नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज मेचि इन्डस्ट्रीले आईपिओ निष्कासन गर्ने भएको छ। बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। मेचि इन्डस्ट्री लिमिटेडले सर्वसाधारणका लागि आईपिओ जारी गर्ने भएको छ। मेचि इन्डस्ट्री लिमिटेडले सर्वसाधारणका लागि प्रति सेयर रु 100 को अङ्कित दरमा आईपिओ जारी गर्ने तयारी गरेको छ, जसमा चाहिँ 15 लाख किता साधारण सेयर आईपिओ निष्कासन गर्ने तयारी थालेको छ। उक्त सेयर निष्कासन तथा बिक्री व्यवस्थापनमा संस्थागत परामर्श सेवा प्रदान गर्न कम्पनीले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यस सम्बन्धमा आज क्यापिटलमा एक कार्यक्रममा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा मुख्य कार्यकारी अधिकृत सन्तोष कुमार भण्डारी र मेची इन्डस्ट्रीका अध्यक्ष पवन घिमिरेबीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले नेपाल एसबिआई ब्याङ्क लिमिटेडको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। यसले नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त गरी लगानी व्यवस्थापन र धितोपत्र निष्कासन तथा बिक्री व्यवस्थापन, धितोपत्र खरिद प्रत्याभूति, हितग्राही खाता सञ्चालन र संस्थागत परामर्श तथा सेयर रजिस्ट्रारको सेवाहरू प्रदान गर्दै आइरहेको छ। मेचि इन्डस्ट्री लिमिटेड झापामा दमकस्थित ताराबारीमा महेन्द्र राजमार्गबाट करिब 200 मिटरको भित्र आफ्नै स्वामित्वमा जग्गामा सञ्चालन रहेको उत्पादनमूलक उद्योग हो र कम्पनीले बालुवा, सिमेन्ट, चुनमा आधारित अटोक्लेभड एरेटेक्स कङ्क्रिट उत्पादन जस्ता कार्यक्रमहरू गर्दै आएको छ, जुन हलुका, वातावरण मैत्री तथा परम्परागत इँटाको विकल्पको रूपमा प्रयोग हुने सामग्री हो। हाल कम्पनीको वार्षिक उत्पादन क्षमता 21,60,000 थान रहेको छ। उक्त चापयुक्त बाफ प्रविधि प्रयोग गरेर उत्पादन गरेका यी ब्लकहरू ताप र आगोको प्रतिरोधी विशेषता रहेको हुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोस्। बाई।